यो कम्पाउन्ड इन्ट्रेस्ट एक्सर्साइज 2.1 को क्वेसन नम्बर 9 को ग है। क्वेसन नम्बर 9 को ग दिएको छन्, सुप्रिमले वार्षिक चक्रीय ब्याज दर 10% का दरले 2 वर्षका लागि केही रुपियाँ सापटी लियो र तुरन्तै उसले अर्धवार्षिक चक्रीय ब्याज दरमा सोही दरले उति नै समयका निमित्त सापटी दियो। यो सिलसिलामा उसले रु 2019 रुपैयाँ 24 पैसा नाफा गर्यो भने कति रुपियाँ साप्टी लिएको थियो होला पत्ता लगाउनुहोस् है। सुप्रिम भन्ने एकजना व्यक्ति हो, उसले वार्षिक चक्रीय ब्याज दरमा 2 वर्षको लागि के लिएको छन्? कर्जा लिएको छन्, ठिक छ। कति वर्षको लागि? 2 वर्षको लागि। त्यसपछि उसले के गरे? तुरन्तै त्यो निर्णयलाई चेन्ज गरेर अर्धवार्षिक चक्रीय ब्याज दरमा सोही दरले, सोही दरको मतलब कति? 10%ले उति नै समयको लागि, यानि कति वर्षको लागि? 2 वर्षको लागि उसले अरूलाई त्यो पैसा के गर्यो? सापट्टि दियो है। र यो सिलसिलामा उसले कति रुपियाँ नाफा कमाएको छ? 2019 रुपैयाँ 24 पैसा नाफा कमाएको छ भने उसले कति रुपैयाँ सापट्टि लिएको थियो होला पत्ता लगाउनुहोस्। यानि उसले कति रुपैयाँ सापट्टिहरूबाट लियो। त यहाँनिर दुई किसिमको छन्, एउटा इयरली कम्पाउन्ड इन्ट्रेस्ट हो र एउटा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट। त मैले के सिकाएको छु कि इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्दा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छन्? बढी हुन्छन्। त यहाँनिर के छन्? एउटा इयरली दिएको छन् र अर्को के दिएको छन्? हाफ इयरली दिएको छन्। पहिला यहाँ फर्स्ट कन्डिसन अनुसार यहाँनिर प्रिन्सिपल दिएको छ छैन, त प्रिन्सिपल दिएको छैन भने यो पी बराबर 1। त्यसपछि यसको रेट कति दिएको छ? रेट are बराबर कति पर्सेन्ट? 10% हो। त्यसपछि यसको समय कति वर्ष? 2 वर्ष। एकर्डिङ टु the question, प्रश्नको अनुसार जहिले पनि अर्धवार्षिक चक्रीय ब्याज जुन हुन्छ नि वार्षिक भन्दा के हुन्छन्? बढी हुन्छन्। त अर्धवार्षिकको मतलब यो क्वेसनको अनुसार हामी लेख्दैछौँ सिआई, यहाँनिर यो 2 जुन छ नि हामीले हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट बुझ्ने, क्लियर? त यो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट जुन छ नि यो CI1, त्यसपछि यो कति प्लस कति रुपियाँ उसले नाफा कमाएको छ? 2019 रुपैयाँ कति पैसा? 24 पैसा। यानि अर्धवार्षिक चक्रीय ब्याज जुन छ नि यो वार्षिक चक्रीय ब्याजभन्दा यो कति रुपैयाँले बढी छन्? 2019 रुपैयाँ 24 पैसाले बढी छ भने उसले कति रुपैयाँ सापट्टि लिएको हो, यानि प्रिन्सिपल त्यसको कति हो त्यो के गर्नु छन्? फाइन्ड आउट गर्नु छन्। त अब यहाँबाट के निकाल्ने? यहाँनिर हेर्नुहोस् त दुईटा अननोन हो, एउटा वार्षिक चक्रीय ब्याज हो र एउटा अर्धवार्षिक चक्रीय ब्याज हो। त दुईटै मान के गर्ने? निकाल्ने र यहाँनिर पुट गर्ने, क्यालकुलेसन गर्ने। बाँकी रहेको जुन भ्यालु जुन हुन्छ नि त्यो प्रिन्सिपल पी हामी यहाँबाट के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। First step we know that यो वार्षिक चक्रीय ब्याज अनुसारको सूत्र अनुसार P into 1 plus R by कति लेख्ने? 100 को पावर यहाँनिर यो कति? टी, अब माइनस यहाँनिर यो कति लेख्ने? 1 लेख्नुहोस् है। पी को मान दिएको छ छैन, यसलाई जस्ताको त्यस्तै राख्ने है। 1 प्लस एकछिन हेर्नुहोस्, यो रेट कति दिएको छ? त्यहाँनिर 10 राखिदिने, 10 बाई यो कति भयो? 100। टाइम यसको कति हो? 2, माइनस यो कति? 1। मैले के सिकाएको थिएँ कि यो 1 प्लस छन् र यो माथि 10 हो र तल यो कति हो? 100। यहाँनिर यो प्लस छ भने यो 100मा 10लाई एड गरिदिने। 100मा 110 जोड्दै त कतना? 110 हो होला, हमरा बुझाएको 115 हो खले। कतना लिखबै? 110 लिखबै। 110 बाई यो कति भयो? 100 को पावर यो कति? 2, अब माइनस यो कति? 1। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 100ले यसमा डिभाइड गरिदियो भने यो कति हुन्छन्? 1.1 हुन्छन्। पावर यो कति? 2, अब माइनस यो कति भयो? 1 भयो। यो 1.1लाई 2 टाइम्स मल्टिप्लाई गर्ने है। 1.1 इन्टु 1.1 माइनस यो कति भयो? 1 भयो। यो 1.1 र 1.1लाई मल्टिप्लाई गऱ्यो भने 1 पोइन्ट यो कति हुन्छ? 21, माइनस यो कति? 1। अब यसलाई घटाइदिनुहोस्, घटाइदियो भने यो कति? 0 पोइन्ट यो कति? 21। हामीले यहाँनिर के निकाल्यो? इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्यो। अब यो क्वेसनको अनुसार अब के निकाल्ने? हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने। एगेन फेरि अब यो CI2 को मतलब बुझ्ने हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको सूत्र अनुसार है, P into 1 plus R by half yearly छ भने यहाँनिर यो कति लेख्ने? 200। त्यसपछि यो टीमा कतिले? 2ले मल्टिप्लाई, त्यसपछि माइनस 1। पीको त मान छैन, जस्ताको त्यस्तै राख्ने है। 1 प्लस पुनः यो रेट कति हो? उही दर र उतिकै समयको लागि रेट यहाँनिर पनि कति राख्ने? 10 राख्ने। त्यसपछि यो 200 जस्ताको त्यस्तै, त्यसपछि 2 इन्टु यहाँनिर हेर्नुहोस् त टाइम कति दिएको छ? 2 इयर हो। त्यहाँनिर यो कति राख्ने? 2 माइनस यो कति? 1। पी इन्टु यहाँनिर हेर्नुहोस् 1 प्लस 10 बाई यो कति हो? 200 छन्। त यो 200मा 10लाई के गर्ने? एड गर्ने। क्लियर? यो 200मा 10लाई के गर्ने? एड गर्ने। त 200मा यो 10लाई एड गर्यो भने यो कति हुन्छ? 210। बाई कति? 200। पावर यो कति भयो? 4। माइनस यो कति? 1। अब यसलाई डिभाइड गरिदिने है। 200ले 210मा के गर्नुहोस्? डिभाइड गर्नुहोस् है। कति हुन्छ? 1.05। यानि यो 200ले 210मा डिभाइड गर्यो भने यसको भ्यालु कति आउँछन्? 1.05को पावर यो कति? 4। यसलाई कति टाइम्स मल्टिप्लाई गर्ने? 4 टाइम्स। यसलाई कतिचोटि? 4 चोटि यसलाई के गर्ने? गुणन गर्ने है। 1.05 into 1.05 into 1.05 है इन्टु यो कति भयो? 05। माइनस यहाँनिर यो कति? 1। 1 2 3 कतिचोटि हामीले गुणन गर्यौँ? 4 चोटि। गुणन गऱ्यो भने यसको भ्यालु कति आउँछ?
1.21550625।
यो 1.05 1.05 1.05 1.05 लाई 4 टाइम्स मल्टिप्लाई गऱ्यो भने 1.21550 6। यो दशमलव पछिको पुरै अङ्क लिने है। दशमलव पछिको अङ्क छोडिदियो भने पैसामा के हुन्छ अलिकति डिफ्रेन्ट पर्छ, त्यसकारण दशमलव पछिको पुरै अङ्क लिने। अब यसलाई के गर्नुहोस्? घटाउनुहोस्। घटाइदियो भने यो कति हुन्छन्? 0.216506 यो कति आयो? 2 आयो। हामीले यो कुन ब्याज निकाल्यौँ? Half yearly compound interest. Now according to the
यहाँ 0.2155 हुन्छ, 65 हुँदैन।
ए ल यहाँनिर 5 हुन्छ है। यो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हो एकर्डिङ टु the question. क्वेसनले हाम्रो यही नै भनेको छन् कि यो चक्रिय ब्याज यानि वार्षिक चक्रिय ब्याजभन्दा अर्धवार्षिक चक्रिय ब्याज कतिले बढी छन्? 2019 कति रुपियाँ? 24 पैसा। यसलाई यसरी लेख्नु, CI2 equal to CI1 plus यो 2019 पोइन्ट यो कति लेख्ने? 24 लेख्ने। अब सबै मान पुट गर्नुहोस्। यो CI2 means हामी के बुझ्ने? हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट। यो मान यहाँनिर पुट गर्नुहोस् है। P into 0.21550625 equal to CI1 को मतलब यो के बुझ्ने? हाफ इयरली होइन, इयरली कम्पाउन्ड इन्ट्रेस्ट। यो भ्यालु यहाँनिर पुट गर्नुहोस्। त P into 0 point यो कति? 21। यो मान ल्याएर यहाँनिर के गर्ने? पुट गर्ने। त्यसपछि यो प्लस 2019 पोइन्ट यो कति? 24। पीलाई के गर्ने? पीसँग मिलाउने। यसको अर्थ यहाँ के बुझ्ने? यसलाई साइड चेन्ज गरिदिने है। P into 0.21550625, side change गर्नुहोस् त यो प्लस छ भने के हुन्छ? माइनस। त P into 0 point यो कति? 21। यो पोइन्ट हो, माइनस होइन है, यसलाई पोइन्ट बुझ्ने है। इक्वल टु 2019 रुपैयाँ 24 पैसा है। अब यति भइसकेपछि हेर्नुहोस् त दुइटैमा साझा के रहेको छ? पी रहेको छ। यहाँबाट कमन क्या झिक्ने? पी कमन झिक्ने है। यहाँबाट पी कमन झिकिदिनुहोस्। 0.21550625, त्यसपछि माइनस, यहाँ हेर्नु त यो त पी त बाहिर आइसक्यो, यहाँनिर बाँकी कति भयो? 0 पोइन्ट यो 21 इक्वल टु 2019 पोइन्ट यो कति भयो? 24 भयो है। अब यसलाई घटाइदिनुहोस् है। घटाइदियो भने यो कति हुन्छ? 0.00550625 यति आउँछन् होइन। अब यतिले यसमा हामी के गर्छौँ? डिभाइड गर्छौँ। कसमा? 2019 पोइन्ट यो कति? 24मा। यो 0.00550625ले यसमा के गर्ने? डिभाइड गर्ने है। पीको इक्वल टु 2019.24 by यो लेख्नुहोस् है
55006
0.0055550625, डिभाइड गर्नु
3366717.8
पोइन्ट।
17.821।
यहाँ हेर्नुहोस् कति आयो, 3,66,717 रुपियाँ। यो कति 821 पैसा, यानि उसले कति रुपियाँ साप्टी लिएको रहेको छ, 3,66,717 रुपियाँ 821 पैसा जुन छ नि यसको यहीँ एन्सर हुन्छ है। यो क्वेसन नम्बर 10 को क हो, कति समयमा वार्षिक 10% चक्रिय ब्याज दरमा मूलधन रु 1 लाखको मिश्रधन 1,21,000 हुन्छ पत्ता लगाउनुहोस्। क्वेसनले के भनेको छन्, कति समयमा, यानि टाइम निकाल्नु छन्। यहाँनिर के लेख्ने, टी, टी बराबर पट। त्यसपछि कति समयमा वार्षिक 10% चक्रिय ब्याज दरमा, त रेट are बराबर कति बुझ्ने, 10% बुझ्ने। त्यसपछि मूलधन, मूलधनको मतलब यो प्रिन्सिपल कति दिएको छन्, आरएस 1 लाख, 1 लाखको मिश्रधन यानि कम्पाउन्ड एमाउन्ट यानि चक्रिय यो मिश्रधन दिएको छ। चक्रिय मिश्रधन यहाँनिर यो कति दिएको छ, आरएस 1,21,000 दिएको छ भने यहाँबाट के निकाल्नु छन्, टी निकाल्नु छन्। के निकाल्नु छन्, टी निकाल्नु छन्। यानि 1 लाखको 10% को दरले 1,21,000 कति समयमा हुन्छ, यानि के फाइन्ड आउट गर्नु पर्यो, टी। यहाँ लेख्ने we know that, we know that को मतलब सिए कम्पाउन्ड एमाउन्ट, चक्रिय मिश्रधनको सूत्र त थाहा छैन हामीहरूलाई। यहाँनिर लेख्ने सिए को बराबर, सिए बराबर यसको सूत्र हुन्छन् P into 1 plus R by 100 को पावर यो कति, टी। कुनै प्रब्लम? No problem. यहाँ हेर्नुहोस् यो कम्पाउन्ड एमाउन्ट कति दिएको छ, 1,21,000 is equal to यसको प्रिन्सिपल कति हो, 1 लाख हो है। त्यसपछि 1 प्लस यसको रेट यहाँनिर हेर्नुहोस् त कति पर्सेन्ट दिएको छन्, 10। आरको ठाउँमा कति राख्ने, 10, बाई कति, 100। टीको मान दिएको छ, यसलाई जस्ताको त्यस्तै छोडिदिने है। यो 1 लाखले यसमा के गर्ने, डिभाइड गर्ने। 1,21,000मा कतिले डिभाइड गरिदिने, 1 लाखले डिभाइड गर्ने है। अब यहाँनिर हेर्नुहोस् यो त 1 हो र यो प्लस हो, यो 10 हो, त्यसपछि यो कति हो, मैले के सिकाएको थिएँ, यो 1 छन् र यहाँनिर यो प्लस छ भने यो 100मा 10लाई के गर्ने, एड गर्ने। त 100मा 10लाई एड गरिदियो भने कति हुन्छ, 110। अब बाई यो कति, 100। अब पावर यहाँनिर के गर्ने, टी गर्ने। यहाँनिर हेर्नुहोस् त यो तिनवटा जिरो काट्न सकिन्छ, यो तिनवटा जिरो काटिदिनुहोस्, यो तिनवटा जिरो काटिदिनुहोस् है।
1.21।
यो 100, यो कति भयो, 21, अब बाई यो कति, 100 इक्वल टु यहाँनिर हेर्नु त एउटा जिरो यो जिरो काटिदिनुहोस्, 11 बाई यो कति भयो, 10 को पावर यो कति भयो, टी भयो। 121 को मतलब हुन्छन् 11 इन्टु यो कति, 11, र 100 मिन्स हुन्छन् यहाँ 10 इन्टु यो कति, 10 इक्वल टु 11 बाई यो कति, 10 को पावर यहाँनिर यो के गर्ने, टी गर्ने। हेर्नु त यो 11 कति टाइम्स आएको छन्, 2 टाइम्स। 10 कति टाइम्स आएको छन्, 2 टाइम्स। त यसलाई यसरी हामी लेख्न सक्छौँ है, यो 11 को स्क्वायर बाई 10 को square equal to 11 by यो कति, 10 को पावर यो कति, टी। हेर्नु त दुइटैको यो पावर के छन्, इक्वल छन्। यो पनि पावर 2 हो र यो पनि पावर 2 हो भने यसलाई यसरी लेखिदिनुहोस्, 11 बाई यो कति, 10, र यो होलको पावर यसरी कति गर्ने, 2 गर्ने, इक्वल टु 11 बाई यो कति, 10। हेर्नुहोस् as a rule of indices, घाताङ्कको नियम यहाँनिर के गर्ने, प्रयोग गर्ने। हेर्नु त दुवैको बेस इक्वल छ, अब बेस इक्वल हुन्छ भने यसको पावर के हुन्छन्, यानि टी बराबर कति वर्ष भयो, 2 वर्ष। यसको एन्सर यही हो, यानि 2 वर्षमा 10%ले 1 लाखको चक्रिय मिश्रधन 1,21,000 हुन्छन्। यसको यही एन्सर।
नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो 10 को घ नम्बर भयो। वार्षिक कति प्रतिशत चक्रीय ब्याज दरले, वार्षिक कति प्रतिशत चक्रीय ब्याज दरले यानि are find out गर्नु छ है। रु 3,43,000 को 3 वर्षमा चक्रीय ब्याज 1,13,533 हुन्छ पत्ता लगाउनुहोस्। कुन ब्याज भनेको छ? चक्रीय ब्याज भनेको छन्, कम्पाउन्ड इन्ट्रेस्ट इयरली यहाँनिर भनेको छ है। त्यसपछि यसको प्रिन्सिपल कति दिएको छन्? 3,43,000 दिएको छन्। कति वर्ष भनेको छन्? 3 वर्ष। कति प्रतिशतको दरले यानि are find out गर्नु छन् है। यहाँनिर लेख्ने यो आर बराबर यो कति वाट। त्यसपछि यसको प्रिन्सिपल दिएको छ पी बराबर आरएस 3,43,000 है, 3,43,000। त्यसपछि यसको टाइम दिएको छन् 3 इयर्स। त्यसपछि कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याज यसको दिएको छ है 1,15,000, 1,15,000, ए 1,13,000 हो है, 1,13,533 दिएको छ है। यानि यो 3,43,000 को 3 वर्षमा कति प्रतिशतको दरले चक्रीय ब्याज 1,13,533 हुन्छ। अब बुझ्ने कसरी, यसलाई क्यालकुलेसन गर्ने कसरी, कहाँबाट सुरु गर्ने, त यो सिआई को सूत्रबाट के गर्नु होला, सुरु गर्नु होला है। लेख्ने we know that CI को बराबर, सिआई को सूत्र कति हुन्छ? P into 1 plus R by 100 को पावर टी माइनस यो कति 1। यहाँनिर हेर्नुहोस् सिआई कति दिएको छ 1,13,533। यहाँनिर लेख्ने 1,13,533 इक्वल टु पी कति राख्ने यहाँनिर 3,43,000। त्यसपछि 1 प्लस are को ठाउँमा कति राख्नुहोस्, मान छैन छाडिदिने, बाई यो कति 100 को पावर टी को ठाउँमा कति राख्ने 3 माइनस यो कति 1। कुनै प्रब्लम छैन। यो 3,43,000 ले यसमा डिभाइड गर्नुहोस्, यानि 1,13,533मा 3,43,000ले यसमा के गर्ने, डिभाइड गर्ने। बाँकी कुरो 1 प्लस are by कति 100 को पावर यो 3 र माइनस यहाँनिर यो कति लेखिदिनुहोस् 1, यसरी लेखिदिनुहोस् है। डिभाइड गर्ने, यसले डिभाइड गऱ्यो भने यो कति आउँछन् 0.331 आउँछन् है। डिभाइड गऱ्यो भने यो कति आउँछन् यसको भ्यालु 0.331। यो माइनस वानलाई साइड चेन्ज गरिदिनुहोस्, यो माइनस वानलाई त माइनस वान साइड चेन्ज गऱ्यो भने यो कति हुन्छ प्लस वान, त 1 प्लस are by यो कति 100 को पावर यो कति भयो 3 भयो। एड गरिदिनुहोस् यहाँनिर 1 1 एड गरिदियो भने 1.33 यो कति भयो 1 भयो, equal to 1 plus R by यो कति 100 को पावर यहाँनिर यो कति लेख्ने 3। यहाँनिर हेर्नुहोस् त यसको पावर यो कति हो 3 हो। के निकाल्नु छन् रेट निकाल्नु छ। याद राख्नुहोस् है, रेट निकाल्नको लागि पावर के हुनु पर्यो इक्वल हुनु पर्यो। त यहाँनिर 3 छ भने यसको पनि पावर कति हुनु पर्यो 3। यसको अर्थ यहाँनिर के बुझ्ने कि कुन यस्तो सङ्ख्या हो जसलाई 3 पल्ट हामीले मल्टिप्लाई गर्यो भने 1.331 आउँछन्। क्लियर? मैले सिकाएको छु 1.1 इन्टु 1.1 इन्टु 1.1, ठिक छ। 1.1 इन्टु 1.1 इन्टु 1 यसलाई 3 चोटि गुणन गऱ्यो भने यो कतिको बराबर 1.331 को बराबर, equal to 1 plus R by यो कति 100 को पावर यो कति भयो 3 भयो है। यहाँनिर लेख्नुहोस् 1.1 को पावर अब हामी कति लेख्न सक्छौँ 3 लेख्न सकिन्छ है। त 1 प्लस are by कति भयो 100 को पावर यो कति 3। अब हेर्नुहोस् as a rule of indices यहाँनिर घाताङ्कको नियम के गर्ने प्रयोग गर्ने। यहाँ हेर्नुहोस् त पावर इक्वल छ, यसको बेस अब के हुन्छ बराबर हुन्छ। पावर इक्वल छ भने बेसलाई के गर्ने इक्वल गर्ने है। 1.1 equal to 1 plus R by कति 100। मान कसको निकाल्नु छन् आर को। 1लाई के गर्ने साइड चेन्ज गर्ने, 1लाई के गर्ने साइड चेन्ज गरिदिनुहोस् है।
त 1.1 साइड चेन्ज गर्यो भने यो प्लस छ भने के हुन्छ? यहाँनिर हेर्नुहोस् त, यो साइड चेन्ज गर्यो भने प्लस छ भने यो के हुन्छ? -1। Are by यो कति? 100। घटाइदिनुहोस् है, घटाइदियो भने यो 0 पोइन्ट यो कति? 1 इक्वल टु are by कति भयो? 100 हो। आरको मान निकाल्नु छन्, क्रस मल्टिप्लिकेसन के गर्नुहोस्? गुणन गरिदिनुहोस् है। Are equal to, हेर्नुहोस् त यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ? 1 हुन्छ। त आरले यो 1मा गुणन गर्यो भने यो कति? आर 0.1ले यसमा मल्टिप्लाई गर्नुहोस् त 0.1 इन्टु यो कति हुन्छन्? 100 हुन्छन्। हामी के निकाल्दैछौँ यहाँनिर? रेट। रेट केमा हुन्छ? प्रतिशतमा हुन्छ। त 0.1ले 100मा मल्टिप्लाई गर्यो भने यो कति? 10, यानि 10% यसको यही एन्सर हो। यानि 10%को दरले 3 वर्षमा यो 3,43,000 यानि मूलधन 3,43,000को चक्रिय ब्याज कति हुन्छन्? 1,13,533, यानि आर बराबर यो कति प्रतिशत? 10% है। नेक्स्ट क्वेसन है, क्वेसन नम्बर 11 को क है। वार्षिक चक्रिय ब्याज दरमा कुनै रकम 2 वर्षमा 6050 र 3 वर्षमा 6655 हुन्छ भने चक्रिय ब्याज दर पत्ता लगाउनुहोस् र मूलधन पत्ता लगाउनुहोस्। दुईटा कुरो निकाल्नु छन्, एउटा रेट निकाल्नु छन् र एउटा प्रिन्सिपल के निकाल्नु छन्? पी निकाल्नु छन्। त यहाँनिर के बुझ्ने, चक्रिय ब्याज दरमा कुनै रकम भनेको छन्, कुनै रकम कति वर्षमा? 2 वर्षमा। फोर फर्स्ट कन्डिसन, यहाँनिर लेख्ने फोर फर्स्ट कन्डिसन, पहिलो शर्त अनुसार यहाँनिर दिएको छन् टी बराबर यहाँनिर यो कति दिएको छन्? 2 इयर दिएको छन्। त्यसपछि दोस्रो वर्षको यो पहिलो वर्षको कम्पाउन्ड एमाउन्ट CA1 मानिदिनुहोस्, कति दिएको छन्? 6050 दिएको छन्। अब यहाँनिर लेख्ने फोर सेकेन्ड कन्डिसन, यानि दोस्रो शर्त अनुसार। दोस्रो शर्त अनुसार यसको टाइम कति दिएको छ? 3 इयर्स दिएको छ है। त्यसपछि यसको दोस्रो कम्पाउन्ड एमाउन्ट कति दिएको छ? 6655 रुपैयाँ दिएको छ भने यहाँबाट आर र पी निकाल्नु छन्। के निकाल्नु छन्? आर र पी। Are means rate निकाल्नु छन्, पी फॉर प्रिन्सिपल निकाल्नु छन्। त यहाँ लेख्ने we know that, first यहाँबाट यो रेट निकाल्छु है। हेर्नुहोस् त, यसकै रिस्पेक्टमा नै यो बढेको हो कि होइन? यसकै रिस्पेक्टमा यो बढेको। यहाँ यो के गर्ने, CA2बाट यो CA1लाई के गर्ने? घटाउने। कसको रिस्पेक्टमा बढेको छन्? पहिलोको रिस्पेक्टमा। पहिलोले यसमा के गर्ने? डिभाइड गर्ने। पहिलोले यसमा के गर्ने? डिभाइड गर्ने। प्रतिशत रेट त हाम्रो प्रतिशतमा हुन्छ, 100%ले यसलाई यसमा के गर्ने? मल्टिप्लाई गर्ने। अब यहाँनिर CA2 को मान कति दिएको छन्? 6600 कति? 55। CA1 यानि पहिलो कम्पाउन्ड एमाउन्ट कति हो? 60,000 यो 6050। अब बाई फेरि यहाँनिर कति लेख्ने? 6050 I into कति लेख्ने? 100%। घटाइदिनुहोस्। घटाइदियो भने कति हुन्छ? कति हुन्छन्? 605। अब बाई यो कति? 6050। 100 इन्टु यो कति लेख्ने? 100%। अब हेर्नु त, यो 100% जुन हुन्छ नि यो माथि मल्टिप्लाई हुन्छ, याद राख्नुहोस् है। यो के हुन्छ? माथि मल्टिप्लाई, अथवा एउटा जिरो एउटा जिरो यो काटिदिनुहोस्, कुनै दिक्कत। 10ले यसमा मल्टिप्लाई गरिदिनुहोस् त यो 605मा यो 10ले मल्टिप्लाई गर्नुको मतलब एउटा जिरो थप्नु हो कि होइन? त्यसपछि यो 600 कति? 5। 605ले डिभाइड गर्यो भने कतिमा? 10 मर्तमा। यानि आर बराबर कति पर्सेन्ट? यानि यो अ नम्बरको एन्सर कति प्रतिशत भयो? 10%। त्यसपछि यसको नेक्स्ट हो। अब यहाँबाट के भनेको छन्? यसको मूलधन पत्ता लगाउनुहोस्, प्रिन्सिपल। त यो प्रिन्सिपल पत्ता लगाउनको लागि हामीसँग दुईटा कम्पाउन्ड एमाउन्ट रहेको छ, जुनसुकैलाई के गर्ने? युज गर्ने, जुनसुकै कुनै एउटालाई के गर्ने? युज गर्ने। त म यहाँनिर पहिलोलाई युज गर्दैछु, CA1 equal to, त यो कम्पाउन्ड एमाउन्टको सूत्र अनुसार P into 1 plus R by 100को power यहाँनिर यो कति लेख्ने? टी लेख्ने। पहिलो यहाँनिर हेर्नुहोस् 6050, पीको मान छैन, 1 प्लस रेट यसको कति निकालेको? अब यहाँनिर कति पुट गर्ने? 10 बाई यो कति भयो? 100 को पावर यो कति भयो? टी भयो है। 6050 इक्वल टु पी। हेर्नु त फेरि यहाँनिर 1 छ, र यो प्लस 100, त 100मा यो 10लाई के गर्ने? एड गर्ने। एड गर्यो भने यो कति हुन्छ? 110 बाई यो कति? 100को पावर यो कति भयो? टी भयो है। 100ले यसमा डिभाइड गरिदिनुहोस् र टीको मान कति दिएको छ यसको? यहाँ पहिलोको टीको कति दिएको छ? 2 दिएको छ भने यहाँनिर यो कति राखिदिने? 2। यहाँनिर कति राख्ने? 2 राखिदिनुहोस्। 6050 इक्वल टु पी इन्टु 100ले डिभाइड गरिदियो भने 1 पोइन्ट यो कति हुन्छ? 1। अब पावर यो कति? 2। यसलाई 2 टाइम्स मल्टिप्लाई गर्नुहोस्। 1.1 इन्टु 1 पोइन्ट यो कति? 1। अब यो 2 टाइम्स यसलाई मल्टिप्लाई गर्यो भने 1 पोइन्ट यो कति? 21। अब यो 1.21ले यसमा डिभाइड गर। 6050मा कतिले भाग गर्नु छ? 1.21 इक्वल टु यो कति आयो? देयरफोर पी बराबर आरएस यो कति आयो? 5000। यानि यसको प्रिन्सिपल कति भयो? 5000। र यसको रेट कति भयो? 10%। यसको एन्सर यही दुईटा भयो। यो